नमस्ते, स्वागत छ हजुरहरूलाई मालासित गुरुङको रेसिपीमा। आज चाहिँ मैले यहाँ भेज थुक्पाको रेसिपीलाई लिएर आएको छु अनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न भने नबिर्सिनुहोला अनि मन पर्यो भने लाइक गरिदिनु होला। अब चाहिँ म यहाँ सुरु गर्दैछु। यहाँ चाहिँ मैले 50 ग्राम जति न्युट्रेलालाई लिएको छु अनि जसलाई चाहिँ म चिसो पानीले भिजाएर 10 मिनट जस्तो चाहिँ भिज्नको लागि राखिदिनेछु। त्यतिन्जेल म यहाँ घरमा रहेको जति भेजिटेबल्सहरू छ त्यो सबैलाई यसरी सफा गरेर राख्नेछु र चप गरेर राख्नेछु है। चप गरिसकेपछि भने म यहाँ एउटा कराई लिएर कराईलाई 3 चम्मच जति तेललाई चाहिँ गरम हुन दिइसकेपछि भने एउटा प्याजलाई पनि यसरी चप गरेर लगाउनेछु। यसरी चप गरेर लगाइसकेपछि म यसलाई राम्रोसँगले मिक्स हुन दिनेछु र हल्का पाकिसकेपछि भने यहाँ म 6-7 वटा केस्रा जति लसुनलाई पनि यसरी किच्याएर यसमा एड गरिदिँदैछु। यसले चाहिँ सुपलाई एकदमै राम्रो बास्ना दिन्छ र टेस्ट पनि राम्रो हुन्छ। यसरी लसुन र प्याज पाकिसकेपछि भने म यहाँ अघि काटेर राखेको सबै भेजिटेबल्सलाई म यहाँ यसरी एड गर्दैछु र यो सबैलाई राम्रोसँगले चलाउनु पर्ने हुन्छ। अब चाहिँ यो भेजिटेबल्सहरू 2 मिनट जस्तो पाकिसकेपछि चाहिँ म यसमा चाहिँ सानो चमचको 1 चमच र आधा चाहिँ यो लसुन र अदुवाको पेस्टलाई पनि एड गर्दैछु र कम्ती हल्दी पाउडरलाई र सानो चमचको 1 चमच कम्ती चाहिँ यो रेड चिल्ली पाउडरलाई पनि तपाईहरूले यसलाई स्किप गर्दा पनि हुन्छ। र यो सबैलाई चाहिँ म यसरी मजाले मिक्स हुनको लागि चलाउने छु र फेरि यहाँ चाहिँ मैले नुनलाई पनि आफ्नो टेस्टको अनुसार एड गर्दैछु र यो सबैलाई मजाले चलाउने छु र यसरी चलाइसकेपछि भने म यसलाई माथिबाट कभर गर्नेछु है। यसरी यता पाक्दै गर्छ है। त्यतिन्जेल चाहिँ म यहाँ अघि भिजाएर राखेको र चाहिँ मैले यसलाई 4-5 पल्ट धोइसकेपछि चाहिँ यसलाई मजाले फेरि मसिनो पारेर चप गर्नुपर्ने हुन्छ है। यसरी मसिनो गर्दाखेरि चाहिँ छिट्टो फ्राई पनि हुन्छ अन्त राम्रो पनि हुन्छ। यहाँ चाहिँ म बिचमा मैले अघि यो भेजिटेबल्सलाई सुपको सब्जीलाई पनि यसरी चेक गर्दै गर्नुपर्ने हुन्छ र चाहिँ यो हल्का पाकिसकेपछि प्राय अब पाकिसक्यो। पछि चाहिँ म यसमा फेरि यो क्याप्सिकम र ग्रिन मटरलाई पनि एड गर्दैछु, किनकि यो चाहिँ क्याप्सिकम र ग्रिन मटर चाहिँ अलिक छिटो पाक्ने भएकोले चाहिँ मैले अलिक ढिलो यसलाई एड गर्दैछु र यसरी ढक्कन लगाएर 2 मिनट जस्तो पाक्न दिनेछु। अब चाहिँ मेरो यो भेजिटेबल सबै मजाले पाकिसकेको छ, सुपको लागि रेडी भइसकेको छ। अब चाहिँ यहाँ मैले अघि गरम गरेर राखेको उमालेको पानीलाई पनि म यसरी एड गर्दैछु र 3-4 मिनट जस्तो यसलाई उम्लिन दिनेछु। अब चाहिँ मेरो सुप पनि रेडी भयो। यसलाई चाहिँ म कभर गरेर साइड राख्नेछु। यसरी मैले अघिको न्युट्रोला पनि सबै काटिसकेर यसरी राखेको छु। त्यसमा म यसमा सानो चमचको 1 चमच जस्तो चाहिँ नुनलाई पनि एड गरेर यसलाई मजाले मिक्स हुने दिन्छु। यसरी मिक्स गरिसकेपछि भने एउटा प्यानमा चाहिँ मैले 100 ml जस्तो चाहिँ यो रिफाइन ओइललाई एड गरेर यसरी मजाले ततिसकेपछि चाहिँ अघि काटेर राखेको न्युट्रोलालाई पनि यसरी एड गर्दैछु र यसलाई चाहिँ मजाले बिचमा चलाउँदै गर्नुपर्ने हुन्छ, मिडियम टु हाई हिटमा गरेर। यसलाई यो फ्राई हुनु जेलसम्म चाहिँ अब म यहाँ फेरि यता थुक्पाको पानी पनि तताउँदै गर्छु है। यसरी बिचमा अघिको न्युट्रोला यसरी चलाउँदै गर्नुपर्ने हुन्छ, नभए चाहिँ एक साइड मात्रै डढ्छ, त्यही भएर बोथ साइड गर्नको लागि चाहिँ चलाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, वाओ, एकदमै क्रन्ची भएको छ न्युट्रोला चाहिँ। यसरी मेरो न्युट्रोला चाहिँ रेडी भयो। अब चाहिँ म यहाँ चाहिँ तेलबाट चाहिँ सेपरेट गर्छु यसलाई। हेर्नुहोस् त, एकदमै क्रन्ची भएको छ यो चाहिँ। अनि यसरी अब मैले सकेर यहाँ चाहिँ म थुक्पाको पानी पनि मेरो उम्लिसकेको छ। अब चाहिँ मैले यहाँ यो टाइपको थुक्पा लिएको छु, मैले चाहिँ सेतो खालको र चाहिँ यो अलिक मसिनो खालको छ। हजुरहरूले येल्लो खालको लिँदा पनि हुन्छ, तर मलाई चाहिँ सेतो मनपर्ने हुनाले गर्दा सेतो लिएको छु। र यसरी थुक्पालाई लगाइसकेपछि भने 2-3 चमच जस्तो चाहिँ तपाईँहरूले रिफाइन तेललाई पनि एड गरिदिनुहोस्। त्यसो गर्यो भने चाहिँ थुक्पाहरू एक अर्कामा चाहिँ टालिँदैन है। यसरी सबैलाई मजाले मिक्स गर्नु दिनुपर्छ र मिक्स भइसकेपछि चाहिँ 4-5 मिनट जस्तो चाहिँ पाकिसकेपछि चाहिँ हामीले यसरी चेक गर्नुपर्ने हुन्छ।
यसरी चेक गर्दा चाहिँ मेरो थुक्पा पाकिसकेको छ है। अन्त अब चाहिँ मैले धोएर पनि रेडी गरेको छु। अब चाहिँ मैले यहाँ खानुको लागि चाहिँ रेडी गर्दैछु है। हेर्नुहोस् है, अब चाहिँ यहाँ म सुपलाई अघि बनाइराखेको सुप पनि एड गर्दैछु। यसरी देख्दै मुखमा पानी आउँछ है, एकदमै मलाई चाहिँ एकदमै खानु मनपर्छ है। मेरो चाहिँ फेभरेट हो थुक्पा चाहिँ। र यसरी मैले चाहिँ सुप लगाइसकेपछि भने हरियो धनियाँ काटेको र यसरी हरियो खोर्सानी यसरी काटेर हाल्दा चाहिँ एकदमै मिठो हुन्छ। र चाहिँ अघि काटेर फ्राई गरेर राखेको न्युट्रेलालाई पनि र त्यसमा चाहिँ तपाईँहरूले कति खानुहुन्छ है, यो सोया सस पनि एड गर्दा हुन्छ, मन पर्दैन भने नगर्दा पनि हुन्छ है। अनि यसरी चाहिँ लगाएर हजुरहरूले पनि खानु सक्नुहुन्छ है। मैले चाहिँ टमाटरको अचार पनि बनाएर राखेको छु, एकदमै स्पाइसी। अनि हजुरहरूलाई कस्तो लाग्यो मैले बनाएको यो थुक्पाको, भेज थुक्पाको रेसिपी? मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला अनि कमेन्ट पनि र सब्सक्राइब पनि गरिदिनुहोस् है। Thank you.